नमस्कार अनि हार्दिक स्वागत छ। उपस्थित भएको छु म रमेश बिसी। युट्युबमा आरबिसी अफिसियल च्यानलको माध्यमबाट म तपाईँहरू समक्ष जोड्ने गर्छु। यति बेला म युएमा छु, युएको दुबईमा छु र यहाँ रहँदा मैले यहाँ भएका विभिन्न गतिविधि, विभिन्न नेपाली कार्यक्रमहरू, यसै गरी विभिन्न ठाउँ स्थानहरूको भलाभरदेखि लिएर मैले विभिन्न सङ्घ संस्थामा लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छु र यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। युट्युबमा आरबिसी अफिसियल च्यानल रहेको छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो त भयो हाम्रो च्यानल सम्बन्धी जानकारी र यसै गरी हामीलाई यो कार्यक्रम सुटिङ गर्नको लागि ठाउँ उपलब्ध गराउनुहुने शुभमार्ग टुर एन्ड ट्राभललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ टिकट, टुरिज्म लगायत भिजिट भिसाका कामहरू, यसै गरी डकुमेन्ट सेवाका कामहरू हुने गर्छन्। यो बरदुबई मिना बजार झमझम इलेक्ट्रोनिक्सको माथिपट्टि रहेको छ। यहाँहरू आएर आफ्नो सेवा लिन सक्नुहुन्छ भन्दै र म आज भने एकजना व्यक्तित्वलाई मैले कार्यक्रममा निम्त्याएको छु र आजको कार्यक्रममा हुनुहुन्छ लामो समयदेखि युएमा र विशेष गरी दुबईमा बस्दै आउनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध, समाजमा नेपालमा यहाँ रहेर पनि नेपालका विभिन्न ठाउँहरूमा सहयोगहरू गर्न त्यत्तिकै उत्साहित, त्यत्तिकै तत्पर त्यस्तो व्यक्ति मसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ रूपन्देही सेवा समाज युएको अध्यक्ष कला पङ्गेनी हुनुहुन्छ। उहाँ लगायत विभिन्न महिला समाज युएको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, लगायत विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। धेरै नेपाल र नेपालीका लागि काम गर्दै आउनुभएको छ। आफ्नो कर्म सँगसँगै समाज सेवामा पनि आफूलाई लगाउनु भएको छ। आउनुहोस् अब स्वागत गरौँ रूपन्देही सेवा समाज युएको अध्यक्ष कला पङ्गेनीलाई। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम युट्युब च्यानल आरबिसी अफिसियल च्यानलमा।
नमस्कार, धन्यवाद तपाईँलाई आफ्नो मनका कुरा राख्न दिनुभएको।
अनि भर्खरै मात्र रूपन्देही सेवा समाज युएको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई छ र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद पनि तपाईँलाई।
यो रूपन्देही सेवा समाजले अहिलेसम्म युएमा कसरी काम गरिरहेको छ, के के काम गरिरहेको छ? यहाँ त भर्खरै अध्यक्ष हुनुहुन्छ र यो पनि यो संस्थामा लामो समयदेखि आबद्ध हुनुहुन्छ, के के गरिरहेको छ अलिकति बताइदिनुहोस् न।
रूपन्देही सेवा समाज युएई 2014मा स्थापना भएको थियो र 2014 लगतै म यस संस्थामा आबद्ध भएको थिएँ र रूपन्देही सेवा समाज युएई सेवाको भावले दिनदुखीहरूलाई सेवा गर्नको लागि स्थापना गरिएको संस्था थियो र अहिलेसम्म हामीले दिनदुखीको मात्र सेवा गरेका छौँ।
हजुर हजुर
परदेशमा होस् या नेपालमा, जहाँ पनि हामीले रूपन्देही जिल्लाभन्दा बाहिरका पनि जिल्लाहरूमा जसलाई गाह्रो परेको छ, अप्ठ्यारो परेको छ, त्यस्ता कामहरूको लागि नै खोलिएको संस्था भएर मेन हामीले फोकस चाहिँ दिनदुखीहरूको सेवा गरिरहेका छौँ।
हजुर हजुर। अनि कसरी के केमा काम गरिरहनु भएको छ? जस्तो नेपालमा पनि गरिरहेका छौँ भन्नुभयो, कस्ता कस्ता कामहरू गरिरहनु भएको छ?
हामीले धेरैजसो कामहरू हामीले दिनदुखी, वृद्धाश्रममा अनि त्यसपछि लगेर अनाथ आश्रम, बालबालिकाहरूलाई त्यस्ता त्यस्ता कामहरूमा यहाँबाट गरेका हाम्रा कार्यक्रमका बेनिफिटले नेपालमा रहेका आफ्ना क्षेत्र वरिपरि रहेका दुःख पाएका र घरबास नभएका कतिपय हामीले सानातिना घरहरू पनि बनाइदिएका छौँ र प्राय हामीले दुःख पाएर आश्रममा बस्नुभएका बुवा आमा तथा बालबालिका, अनाथ तथा अपाङ्ग बालबालिकाहरूलाई नै हामीले सेवा गरिरहेका।
हजुर हजुर। असहाय। युएमा जुन यो रूपन्देही सेवा समाज भनेर स्थापना भएको छ र यो प्रदेशको ठाउँमा यो संस्थामा कस्ता कस्ता खालका रिपोर्टहरू आउँछन्, कस्ता कस्ता कुराहरू आइपर्छन्, जस्तो सेवाको लागि भनौँ न, कामको लागि कस्तो कस्तो घटनाहरू आइरहेका छन् अहिलेसम्म?
युएमा यहाँ समाज खोलिसकेपछि चाहिँ हामीलाई आएका घटनाहरू अहिले तत्कालको घटना एउटा के आएको छ भने महिला भएको कारणले महिलाहरूकै केस आएको छ। मलाई बुटोलमा बसेको एकजना बहिनीले विदेश आउनको लागि 2,55,000 यहाँ दुबईमा बस्ने एकजना व्यक्तिलाई दिनुभएको, उहाँ दुबई आउन हजुर नेपाली 2,55,000 नेपाली रुपियाँ दिनुभएको।
हजुर। नेपाली रुपियाँ। हजुर, नेपाली पैसा।
र
अनि एजेन्ट पनि नेपाली नै कि? हजुर।
एजेन्ट पनि नेपाली, उहाँ दुबई आउनको लागि चाहिँ भिजा किनेर आउन खोज्नु भएको, अहिले जस्तो फ्रिलेन्स भिजा छ त्यस्तै उहाँले सबैजनासँग सुनेर म पनि जान्छु भनेर हाम्रो बुटोलकै चेली हुनुहुन्छ। मैले भर्खरै यो केसमा उहाँसँग समन्वय गरिरहेको छु।
हजुर
उहाँ पैसा लिने व्यक्ति चाहिँ शारजामा बस्नुहुने रहेछ र उहाँसँग समन्वय गर्दा ऊ पैसा फिर्ता गरिदिन्छौँ भन्ने कुरा आएको छ।
हजुर
लगभग 2 महिनाको अन्तरालमा उहाँलाई चाहिँ पैसा लिइसकेपछि ब्लक हान्नु भएको रहेछ।
हजुर हजुर।
महिलाको केसको लागि चाहिँ यस्ता यस्ता केसहरू आउने गर्छन् र प्रायः चाहिँ बिरामी भएर अनि त्यसपछि बल्ल संस्थालाई गुहार्ने केसहरू प्रायः आए।
दुर्घटना,
हजुर, दुर्घटना, परदेशमा बसेको यति धेरै वर्ष भएर भिजा नभएर बिरामी भएर हस्पिटलमा पुगेपछि बल्ल संस्था खोजिएका केसहरू पनि छन्।
संस्था खोज्ने।
त्यस्ता त्यस्ता केसहरू हामीले बुझिरहेका छौँ, हेरिरहेका छौँ। समाजभित्र यस्तो नगरिदिनु होला पनि भन्छु। समाज छ, एकपटक आएर समाजमा आइदिनु होला तपाईँहरू, र त्यसले चाहिँ तपाईँहरूलाई नै सजिलो हुन्छ। हामीलाई भन्दा पनि समाज छ, आफ्नो जिल्ला छ, आफ्नो नगर छ, त्यसमा आएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने भोलि बिहान आएका अप्ठ्यारा कुराहरूलाई चाहिँ हामीले सहज साथ स्वीकार्न सक्छौँ भन्ने हाम्रो कुरा छ।
हजुर। अनि यो अप्ठ्यारो पर्दा मात्रै संस्थामा जोडिनुहुन्छ भन्ने कुरा गर्नुभयो। अहिलेसम्म हाम्रो यो रूपन्देही सेवा समाजमा कति सङ्ख्यामा व्यक्तिहरू आबद्ध हुनुहुन्छ?
सदस्यहरू हाम्रो चाहिँ लगभग 250 जना जति संस्थाभित्र आबद्ध छौँ अहिले पनि।
हजुर।
र कतिपय नेपाल जानुभएको, लगभग हाम्रो रूपन्देही जिल्ला अलिकति सिटी ठाउँ भएको कारणले धेरैजसो पहिला आएर संस्थामा आबद्ध हुनुभएको दाजुभाइहरू या दिदीबहिनीहरू रिटर्न गइसकेर नेपालमा एउटा व्यवसाय गर्नु भएको पनि छ र अहिले हालसाल 250 जना जति हाम्रो संस्थामा।
र अरू अन्य रूपन्देहीवासी जो यहाँ बस्नुहुन्छ, आबद्ध हुनुभएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यहाँले के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, मैले रूपन्देहीवासी सम्पूर्ण, रूपन्देही एउटा यस्तो ठाउँ हो कि सबै जिल्लाहरूबाट रूपन्देहीमा आएर बसोबास गर्नुभएको छ।
केन्द्र, एउटा केन्द्र।
सबै जिल्लावासीहरू रूपन्देहीमा जति पनि बसोबास गर्नुभएको छ सबैजनाले चाहिँ रूपन्देही समाजभित्र आबद्ध हुनुहोला। यो तपाईँहरूको लागि पनि सहज हो र समाजको लागि पनि सहज हुन्छ। भोलि बिहान परिआएका केसहरूमा कतिपय हामीले खोज्दै गर्दाखेरि चाहिँ यो हामीले आफ्नै जिल्लाभित्रका नगरपालिकाका व्यक्तिहरूलाई खोज्न एकदम गाह्रो परिराखेको छ।
गाह्रो पर्थ्यो।
को कहाँको हुनुहुन्छ, कसरी खोज्ने, उहाँको बसाइ कहाँ छ भनेर खोज्न एकदम गाह्रो भएर हप्ता 15 दिन हामीलाई नै खोज्न अप्ठ्यारो परेको कारणले तपाईँहरू रूपन्देहीवासी सबैजनालाई म अनुरोध के गर्न चाहन्छु भने रूपन्देही सेवा समाज युएईमा आबद्ध हुनुहोस्।
एकदमै राम्रो कुरा गर्नुभयो। पक्कै पनि यति बेला युट्युबमा आरबिसी अफिसियल च्यानल तपाईँले हेर्दै हुनुहुन्छ भने रूपन्देहीभित्र बसोबास गर्नुभएका जति पनि प्रदेशमा आउनुभएका छ युवा युवतीहरू यो संस्थामा जोडिनका लागि हामी पनि आग्रह गर्छौँ। भवितव्य मान्छेको जिन्दगी हो, कति बेला के हुनसक्छ त्यो कसैलाई पनि थाहा हुँदैन। यो संस्थामा आफ्नो बायोडाटा रिपोर्ट यहाँहरूले दर्ता गराउनु भयो भने एकदमै सजिलो पर्ने गर्छ। कुनै पनि बेला कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोको बेलामा खोज्नको लागि पनि सजिलो हुन्छ र कतै आपद विपद परेको या लापत्ता भएको छ भने पनि त्यो सम्पर्क गर्नको लागि एउटा संस्था अत्यन्तै अनिवार्य हुने गर्छ। त्यसैले रूपन्देही सेवा समाज युएमा जोडिनको लागि यहाँहरू सम्पूर्ण रूपन्देहीवासीलाई म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कला म्याडम, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो रूपन्देही सेवा समाजकै हामी कुरा गरिरहेका छौँ। अब भर्खरै यहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। भावी योजनाहरू के के बनाउनु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ, यस बारेमा थोरै बताइदिनुहोस् न।
म एउटा लेडिज भएको कारणले रूपन्देहीभित्र रहेका सम्पूर्ण रूपन्देहीभित्र हाम्रा दुईटा संस्थाहरू खुलिसकेका छन्, नगर संस्थाहरू।
हजुर,
देवदह नगर समाज छ एउटा, एउटा चाहिँ सैनमैना सेवा समाज छ।
सैना महिला।
त्यहाँभित्र पनि लेडिजहरू एकदम एक्टिभ हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ अलिकति अगाडि लैजाने, केही कुराहरू सिकाउने, महिला भएर पनि परदेशमा आएर पनि पुरुष बराबर हामीले काम गर्न सकेका छौँ र समाजले पनि हामीलाई त्यत्तिकै हेरोस्, त्यही हिसाबले चाहिँ हामीलाई आफ्नो मूल्याङ्कन गरिदियोस् र हामीलाई जाने ठाउँमा जान दियोस् भनेर मैले महिलाहरूको नेतृत्व बढी बढी गरिरहेको कारणले म चाहिँ पहिल्यैदेखि 2015देखि संस्थामा आबद्ध भएदेखि महिलाहरूको केस नै हेर्ने गरेको कारणले महिलाहरूलाई अगाडि लैजाने र संस्थाभित्र रहेका सम्पूर्ण अहिलेसम्म गरेका काम र अब पनि संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के गर्दा हामी खुसी छौँ र हामी परदेशमा छौँ, परदेशमा हामीले यहाँको नियम कानुन कसरी हिँड्दा हामीलाई सहज हुन्छ भन्ने कुराहरूमा चाहिँ मैले विशेष ध्यान दिनेछु।
त्यसरी नै हेर्नुहोस्। एकदमै राम्रो कुरा गर्नुभयो। महिलाको कुरा उठाइहाल्नुभयो। प्रदेशमा महिलाहरू विशेष गरी गल्फ कन्ट्रीमा भनौँ न, हाम्रो सेलिब्रेटीहरू आउँदा अलिकति हाम्रो समाजमा अझै पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ, हेर्ने दृष्टिकोण अलिकति फरक छ। यहाँले के भन्न चाहनुहुन्छ, यो प्रदेशमा हाम्रो नेपाली सेलिब्रेटीको अवस्था कस्तो छ, कसरी काम गर्नुभएको छ, यहाँको लामो समयको अनुभव के छ?
परदेशमा म आउँदा, म 2011मा युएईमा आउँदाखेरि एकदम डरलाग्दो जस्तो थियो, महिलाहरू परदेश हिँड्नु हुँदैन भन्ने। म एउटा मेरो माइती घर पर्वत भएको हिसाबले पर्वततिरको लेडिजहरू अहिले पनि एकदम कम मात्रामा हुनुहुन्छ।
कम छ।
त्यति बेला म बुटोल मेरो घर भएको कारणले म बुटोलबाट यहाँ आउन अलिकति सहज भएको थियो, त्यताको दिदीबहिनीहरू अलिक बढी मात्रामा भएको कारणले। त्यति बेला पर्वततिरबाट 2-3 जना 4 जना मात्रै हुनुहुन्थ्यो पर्वत जिल्लाबाट। त्यति बेला पर्वतमा मेरो बुवा आमालाई निकै गाह्रो भएको थियो।
हजुर।
महिला मेरो कारणले चाहिँ म यहाँ बुटोलतिर आएँ, म इन्डियातिर पनि बसेको कारणले मलाई अलिकति सहज भयो। तर परदेश मेरो दाजुभाइहरू पनि त्यति विदेशिनु भएको थिएन, कतै पनि हुनुहुन्न मेरो दाईहरू, अहिले पनि नेपालमै हुनुहुन्छ। र म एउटा छोरी परदेश आउँदै गर्दाखेरि मलाई भन्दा पनि मेरो बुवा आमालाई चाहिँ एकदम गाह्रो भएको थियो। त्यति बेलाको समय र अहिलेको समयमा धेरै अन्तर आएको छ। महिलाहरूले पनि केही गर्नुपर्छ है, पुरुषले नगरेको ठाउँमा हामीले गर्छौँ भनेर अहिले चाहिँ एकदम सहज रूपले चाहिँ स्वीकार्नु भएको छ भने पहिला त्यति बेलाको समयमा एकदमै गाह्रो थियो, नेगेटिभ सोच दिने, र विदेशमा गएर के काम गर्छौ जस्ता क्वेसनहरू गरिदिने होइन।
नेगेटिभ सोच नै।
गाउँघरमा चाहिँ एकदमै म पहिलोचोटि जाँदा पनि माइत जाँदाखेरि मलाई अलिकति म आफूले आफूलाई नै अलिकति गाह्रो चाहिँ मान्थेँ।
हजुर,
गाउँघरमा हेर्ने दृष्टिकोण चाहिँ एकदम नेगेटिभै थियो महिलाहरूलाई।
नेगेटिभ थियो।
तर परदेशमा आइसकेपछि आफूले कुन बाटो हिँड्नुपर्छ, म के का लागि आएको हो भन्ने हिसाबले चाहिँ आफूले बाटो नबिराई यहाँको नियम अनुसार हिँड्यो भने चाहिँ आज मैले 15 वर्ष यहाँ आएर समाजसेवामा पनि सबैलाई आफ्नो नाम कला पङ्गेनी भनेर समाजबाट चिनाउनु पाएको छु, खुसी लागेको छ।
हजुर हजुर
र महिलाहरूलाई चाहिँ पछाडि हटाउन भन्दा अगाडि बढाऊँ भन्ने चाहिँ मेरो उद्देश्य छ।
हजुर। यहाँ आइसकेपछि यहाँको अवस्था कस्तो छ त? महिलाहरूको अवस्था, महिला भएकै कारणले हेपिनु पर्ने त्यस्तो खालको अवस्था छ कि छैन, के देख्नुहुन्छ?
हजुर, हामी महिलाहरू प्राय सानो कुरामा नै छिटो विश्वास गर्ने गर्छौँ अनि विश्वास गरेर महिलाहरू धेरै ठगिन पनि पुग्नु भएको छ। विश्वास छिटो नगरौँ भन्न पनि चाहन्छु। र म त्यति बेला आउँदाको खण्डमा ए नेपाली दिदीबहिनी हुनुहुन्न रहेछ नि, दाजुभाइ हुनुहुन्न रहेछ नि भनेर आजभन्दा 15 वर्ष पहिला त्यो एकदम रहर थियो हामीलाई चाहिँ दिदीबहिनी दाजुभाइ देख्नलाई भने अहिलेको अवस्थामा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी हरेक जिल्लाबाट हामीले अहिले खासमा भने पनि यो बर्दुबई मिना बजारको एरियामा त बुटोल पोखरा काठमाडौँ जस्तो भइसकेको छ।
हजुर,
सबैजना वल्तिर पल्तिर तलतिर मातिर पुरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो फ्यामिलीहरू ल्याएर पनि बसेको हुनाले अहिलेको लागि चाहिँ एकदम सहज छ। पहिला म आउने बेलामा त खोज्नु पर्ने थियो, खोज्नु।
खोज्नु पर्ने थियो। प्रदेशमा सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ यहाँ। अब एउटा चाहिँ यति ठुलो संस्थाको चाहिँ गरिमामय अध्यक्ष पदमै हुनुहुन्छ।
हजुर,
महिला भएकै कारणले विदेशको ठाउँमा अलिकति हेपिनु पर्ने, अलिकति चाहिँ पुरुषहरूले गर्ने व्यवहारमा परिवर्तन, त्यस्तो खालको संस्थामा पाउनुहुन्छ कि पाउनुहुन्न? त्यस्तो हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुन्छ सर, अब नढाँटिकन भन्नुपर्दा हुन्छ, जहाँ पनि हुन्छ।
हजुर,
यो पहिल्यैदेखि चलिआएको नियम मान्नु पर्यो हामीले। हामीलाई सहजै अगाडि जान त महिलाहरूलाई गाह्रै पनि छ, जुन संस्थामा पनि छ, तर हामीले आफ्नो काम कर्तव्यहरू नबिराएर हामीले गर्न सक्छौँ नि, किन सक्दैनौँ भनेर आफू पछि नहटिकन हामीले गरिरहेका कामलाई निरन्तरता दियो भने पक्कै पनि हामी अगाडि बढ्छौँ।
गाह्रै छ।
जस्तो उदाहरणको लागि म आफै पनि छु। म लगभग 14 2014मा स्थापना भए पनि 2015बाट संस्थामा आएको र म 8 वर्ष या 9 वर्ष कार्य समितिमै बसेर काम गर्दाखेरि चाहिँ 10 वर्षको अवधिमा मैले अध्यक्ष पाएको छु।
एकदमै एकदमै। हजुर।
कतिपय पुरुष दाजुभाइहरूले 2-3 वर्षमै अध्यक्ष पाइसक्नु भएको पनि छ। त महिलाहरूलाई कठिन त छ, तर कठिन भए पनि
महिला भएकै कारणले धेरै पछाडि मात्रै अध्यक्ष पाउनु पर्यो होइन?
हजुर होइन, महिला भएकै कारणले यो चाहिँ छ, भेदभाव चाहिँ छ।
हजुर, भेदभाव छ,
यो भेदभाव चाहिँ नगरिदिनु होला पनि भन्न चाहन्छु, सबैलाई आग्रह पनि यहाँबाट गर्न चाहन्छु। महिलामा कमी केही पनि छैन, दिमाग छ, हात खुट्टा छ, तपाईँहरूसँग भएको सबै कुरा छ।
सबै कुरा छ।
र हामी परदेश आएर पनि आफ्नो परिवारलाई तपाईँहरूले जतिकै खुसी राख्न सकेका छौँ, अब बच्चाहरूलाई पढाएर देश विदेश पुर्याउन सकेका छौँ, आफ्नो घर परिवारलाई खुसी राख्न सकेका छौँ भने तपाईँहरू पुरुष बराबरको महिलाहरूले पनि काम गर्न सक्नु भएको कारणले महिलाहरूलाई परदेशमा आउँदा पनि हेपिन नपरोस् भन्न
2015मा यही आउनुभयो होइन?
चाहन्छु। 2011मा आएँ।
2011मा आउनुभयो। अनि के सोचले यसरी तपाईँलाई विदेश आउन त्यति बेला भयो? नेपालमा केही अब व्यवसाय केही गर्न त्यस्तो गाह्रो भएर यता आउनुभयो कि कसरी चाहिँ युए नै जान्छु, दुबई नै जान्छु भनेर कसरी सोच बनाउनु भएको थियो? अलिकति पुरानो कुरा सम्झाउन।
म दुबई आउने सोच कुनै पनि थिएन र मेरो एउटा बाबु छन्, छोरा छन्, अहिले 23 वर्षको लाग्यो, त्यति बेला 6 वर्षको त्यस्तै थिए।
हजुर।
म विदेश आउने सोच कुनै पनि बनाएको पनि थिएन र मेरो एउटा माइजू हुनुहुन्थ्यो सावित्री बस्याल, म माइजूलाई सम्झिन चाहेँ। उहाँ हुनुहुन्थ्यो यहाँ दुबईमा र उहाँले अलिअलि आफ्नो परिवारलाई खुसी बनाएको देखिरहेको थिएँ र मैले अनि लगतै उहाँको छोरी सीता बस्याल आउनुभयो, मामाको छोरी, मेरो साथी, मामाको छोरी पनि, तर हामी समकालीन साथी पनि भएको कारणले उहाँ पनि आउनुभयो।
हजुर।
र अब नेपालको अवस्था, एउटा बाबु भइसकेर स्कुल जान लागिसके, गाउँको मेरो घर चाहिँ स्याङ्जा बुढोको घर, म जन्मेको पर्वत, अनि बिहे चाहिँ बुटोलतिरबाट नै भयो। तर हामी त्यहाँ भाडामा बस्थ्यौँ, बुटोलमा भाडामा बस्दै गर्दा अब बाबुलाई पढाउने बेला भयो। मेरो बुढो पनि अब दुबई आइसकेर फर्किसक्नु भएको थियो त्यति बेला।
ए त्यति बेला।
उहाँलाई चाहिँ 8 महिना जति काम गरिसकेपछि 2010तिर 8 महिना काम गरिसकेपछि उहाँलाई गाह्रो भयो, काम बाहिरको अलिकति घाममा पऱ्यो, म गर्न सकिनँ भन्नुभयो। त्यसपछि अब काम गर्न सकिनँ भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ आउनुहोस् भनेर नेपाल बोलाइयो। नेपाल बोलाइसकेपछि 2-4 महिना यताउता हिँडियो। तर हाम्रो बुटोलमा त्यति बेलाको जमानामा भाडामा बस्थ्यौँ, हाम्रो केही मेरो केही पनि थिएन, केही पनि थिएन। त्यस कारणले अब बाबु पनि पढ्न सुरु गरे, अब बुढोलाई पनि मैले दुबई पठाएर पनि फेरि झिकाएँ। भनेपछि अबको अवस्थामा मैले केही गर्नुपर्छ, मैले नगरे चाहिँ बाबुलाई पढाउन पनि सकिँदैन र हामीले घरबास बनाउन पनि सकिँदैन। अब स्याङ्जा पहाडमा घर त छ, त्यहाँ बसेर बाबुलाई पढाउनको असुविधा होला। हामीले त अब हाम्रो बुवा आमाले जति सक्नुभयो त्यति पढाउनु भयो र मैले मेरो बच्चालाई चाहिँ राम्रो शिक्षा दिन्छु।
गर्नुभयो।
शिक्षा दिनको लागि पैसा नै चाहियो, पैसा कमाउनको लागि कहाँ जाने त भन्दा दुबई रोज्नुको कारण मेरो माइजू अनि माइजूको छोरी यहाँ भएर,
उहाँहरू प्रेरणाको स्रोत हुनुभयो होइन?
हजुर उहाँहरू भएपछि उहाँहरूले गरेको काम त मैले किन गर्न सक्दिनँ र म पनि जान्छु भनेर चाहिँ मैले मामाको छोरीलाई कुरा राखेको थिएँ।
सक्दिनँ त।
उहाँले चाहिँ हुन्छ भनेर तत्काल मेरो 15 दिनभित्रमा चाहिँ भिजा पासपोर्ट पनि थिएन, कुरा आयो।
ए
कुरा आइसकेपछि म काठमाडौँ बुढो र म आएर काठमाडौँ आएर पासपोर्ट एक हप्तामा चाहिँ पैसा तिरेर हामीले पासपोर्ट बनाइयो। अनि हप्ता दिनभित्रमा फेरि भिजा आएर तिहारको दसैँ तिहार थियो, अक्टोबर लास्टमा आएको थिएँ म, 29 तारिकको आएको थिएँ। त्यति बेला तिहार नमान्दै म तिहारको सिलसिलामा चाहिँ दसैँ मानेर तिहारको सिलसिलामा तिहार नमान्दै म दुबई आएको थिएँ। त्यति बेला भिजिट भिजामा बोलाउनु भएको रहेछ उहाँहरूले, काममै आएको थिएँ तर भिजिट रहेछ।
ए भिजिटमै आउनुभयो।
मलाई आजभोलि बल्ल भिजिट भिजा के हो अनि यो भिजा आफ्नो फ्रिलेन्स भिजा के हो, कम्पनी भिजा के हो भन्ने आज बल्ल मैले बुझ्दै आएको छु।
भिजा के, कम्पनीको भिजा के हो बुझ्दै हुनुहुन्छ।
त्यति बेला चाहिँ मलाई 2 महिनामा अक्टोबर 29 को आएँ अनि नोभेम्बर दिसम्बर मैले 2 महिना काम गरेँ त्यो घरभित्र, घरमै काम गर्न भनेर बोलाउनु भएको थियो। अब मैले काम गर्न आएको घर चाहिँ एकदम राम्रो राम्रो पर्यो मलाई, भाग्यले चाहिँ राम्रै घरमा पारिदियो।
हजुर।
र 2 महिना काम गरिसकेपछि उहाँहरूले चाहिँ अब तिम्रो भिजा लाग्छ, 2 महिना काम गरेको स्यालेरी लिइसकेपछि भनेपछि बल्ल ए म त भिजामा रहेनछु, ए मेरो के रहेछ भनेर त बल्ल म चाहिँ सोचेको थिएँ र 2012 को जनवरीबाट मेरो भिजा त्यही घरमा।
ए 2011मा आउनुभयो होइन, त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा कतिको फरक पाउनुहुन्छ, दुवैको अवस्था?
त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै सजिलो छ। अहिले चाहिँ दुबई आउनलाई नै धेरै सजिलो। महिलाहरूलाई त प्राय पहिलाको अवस्थामा चाहिँ महिलाहरूलाई बाहिर जाने भनेपछि नराम्रै सोच्नुहुन्थ्यो भने आजभोलि चाहिँ घरमा छोराले सासु ससुराले बुहारीलाई बुहारीको बच्चाहरू हेरिदिएर पनि बुहारीलाई जाऊ भनेर सासु ससुराले पनि पठाउनु भएको कुराहरू पनि मैले भेटेको छु।
नराम्रै सोच्नुहुन्थ्यो।
त्यस कारणले पहिलाभन्दा अहिले सहज भएको छ, किनकि पहिला दिदीबहिनीहरूले काम गर्न आफ्नो हिसाबले काम गर्नुभयो, पैसा कमाउनु भयो, आफ्नो परिवार खुसी राख्नुभयो, यस्तो हुँदो रहेछ त किन नपठाउने, राम्रो रहेछ त, कमाउन त छोराले कमाइने बुहारीले कमाइने एउटै हो, छोरीले कमाइने एउटै हो भन्ने हिसाबले चाहिँ बुवा आमा सबैजना समझदार भएर अहिले चाहिँ दुबई आउनलाई चाहिँ एकदम सहज छ।
एउटै हो।
र म 2011देखि आए पनि म हरेक वर्ष मलाई चाहिँ कुनै कुराले यो कोरोनाको टाइममा पनि र पहिला हाउसमेडको भिजामा कतिपय मेरै दिदीबहिनीहरू साथीहरू 6 वर्ष 7 वर्ष घरमा नगइकन बस्नुभयो भने मलाई त्यो अवसर चाहिँ मेरो लकले चाहिँ म कुनै पनि वर्ष 6 महिना 1 वर्षभित्रमा घर पुगेकै हुन्थेँ। मेरो चाहिँ हाउसमेडको भिजा जम्मा 2 वर्ष मात्रै लागेको थियो। त्यसपछि हाउसमेडको भिजा लगाइसकेपछि उहाँहरूले आफ्नै कम्पनी खोल्नुभयो, कम्पनीको भिजा दिनुभयो। कम्पनीको भिजामा मलाई जान आउन चाहिँ एकदम सहज भयो। म कुनै पनि अहिलेसम्म 2 वर्ष कटाएको छैन।
अहिले पनि त्यसैमा हुनुहुन्छ कि अलिक चेन्ज गर्नुभयो?
म चाहिँ त्यो म एउटा घरमा काम गर्न आएको 10 वर्ष मैले त्यो घरमा काम गरेँ। त्यो कम्पनीकै भिजा दिनुभएको थियो र मलाई जान आउन एकदम राम्रो फ्यामिली परेको 10 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि उहाँहरूले फेरि मलाई बाहिर, उहाँहरू अजमानमा हुनुहुन्छ अहिले पनि सम्झन चाहन्छु, उहाँबाट नै म यो ठाउँमा आएको हो। अनि इन्डियन फ्यामिली हुनुहुन्छ उहाँहरू, अजमानमा हुनुहुन्छ अहिले पनि, उहाँहरूको गार्मेन्ट फ्याक्ट्री कम्पनी छ यहाँ चाहिँ यहाँ।
हजुर।
अनि उहाँहरू अजमान गइसकेपछि मलाई अलिकति 1 वर्ष त मैले अजमानबाट कामै गरेँ, अजमान बसेँ।
ए ए
त्यसपछि उहाँहरूसँग मैले कुरा राखेँ, मलाई अजमानबाट म यत्तिकै समाजसेवामा हिँड्ने कारणले चाहिँ मलाई आउन जान गाह्रो भयो।
गाह्रो भयो।
अनि म चाहिँ यहाँ छोड्छु, म बाहिर काम खोज्छु भनेर मैले म्याडमसँग कुरा राखिसकेपछि उहाँहरूले चाहिँ मलाई भिजा लगाएरै उहाँहरूले 10 वर्ष काम गरेको बेनिफिट मलाई दिएर अनि फेरि 2 वर्ष मलाई फ्री भिजा दिनुभयो।
ए ए
बाहिर किन्दाखेरि त्यति बेलाको जमानामा मेरा साथीहरू मसँग आएर 12,000मा 12,000 दिराममा किनेका साथीहरू हुनुहुन्थ्यो भने मलाई चाहिँ त्यति त लाग्थेन, तर यहाँको सिस्टम किन्नु पर्दा त्यस्तो थियो। फेरि नेपालीले नै नेपालीलाई 12,000, त्यो 5,000 धेरै लाग्यो, 6,000 4,000, 4, 5, 6 हजार भित्रमा भिजा पाइन्छ भने 12,000मा चाहिँ नेपालीहरूले नै भिजा भित्र मेरो साथीहरूले त्यसरी गरिरहनु भएको थियो भने उहाँहरूले मलाई 2 वर्षको भिजा दिनुभयो। त्यतिखेर ठ्याक्क कोरोना सुरु हुन लागेको थियो। अनि म त्यो कामबाट छुट्टीको लागि नेपाल गएँ। नेपाल गएर फर्केर आउँदाखेरि यहाँ कोरोनाको चाहिँ लकडाउन हुन सुरु भएको थियो।
हजुर।
अनि म आइसकेपछि अब लकडाउन सुरु हुनभन्दा मैले पहिला एउटा हाम्रो कमला थापा मेरो तनहुँको साथी हुनुहुन्छ, एकदम मिल्ने, दुबई आएदेखिको साथी हुनुहुन्छ। उहाँले चाहिँ आउँदाको 4-5 दिनमा मलाई इन्टरभ्यू लैजानु भयो आफ्नो घर छेउमा डक्टरको घरमा। मेरो आफ्नो भिजा भयो, अब त उहाँहरूले त उहाँको घर त छोडिसकेका थिए, अब मैले खोजेर काम गर्नुपर्ने हुनु भएको कारणले हाम्रो कमला थापाले आफ्नो घर छेउमा एउटा डक्टरको घरमा, राम्रो फ्यामिली थियो त्यो पनि, जुमेरामा मलाई काममा लैजानु भयो। त्यसपछि मैले त्यहाँ चाहिँ एकजना बहिनी, जुना बहिनी नेपाल जाँदै हुनुहुन्थ्यो, त्यो लकडाउन भइसकेको थिएन, 2-4 दिनमा लकडाउन भयो। त्यसपछि 2 महिनालाई मात्रै यहाँ काम गरौँ, त्यसपछि त्यति बेलासम्म खोजिन्छ भनेर काम गरेको। जुना बहिनी चाहिँ लगेर 8 महिना जति नेपाल बस्नु पऱ्यो लकडाउनले गर्दा, मैले चाहिँ त्यो काम 8 महिना काम गरेँ। त्यसपछि उहाँ आइसकेपछि फेरि मैले अर्को काम चेन्ज गरेँ। दुबईमा आइसकेपछि लकले होला सायद मैले जहाँ काम गर्छु त्यो चाहिँ राम्रो काम परिरहेको छ, हजुर राम्रो परिरहेको।
राम्रै भइरहेको छ। अब अलिकति पारिवारिक कुरातिर जाउँ, घरमा को को हुनुहुन्छ परिवारमा?
घरमा मेरो परिवारमा मेरो हस्बेन्ड अनि मेरो चाहिँ छोरा, घरमा माइतमा बुवा आमा दाजुभाइ दिदीबहिनी भाउजू बुहारी सबैमा। मेरो घर चाहिँ भलबाडी हो, बुटोल भलबाडी। घरमा बाबुलाई पनि हेर्नु पर्यो, बाबुलाई एक्लै छोडेर दुईजना आउने कुरा भएन। त्यस कारणले मैले हस्बेन्डलाई चाहिँ अब आएर ट्राई त गरिसक्नु भएको, अलिकति गाह्रो काम गर्न पनि, बाहिरका कामहरू पर्ने, अलिकति लेडिजले भन्दा जेन्ट्सको स्यालेरी अलिकति कम भएको कारणले पनि मैले एकजनाले त घर सम्हाल्नै पर्छ, तपाईँले म यहाँ आएर काम सजिलै पाएको कारणले तपाईँ चाहिँ घरै बस्नु, बाबुलाई चाहिँ एक्लै छोड्न हुँदैन, एउटाले गरेपछि चाहिँ बाबुलाई चाहिँ सहज तरिकाले चाहिँ अगाडि लैजान सकिन्छ भन्ने हिसाबले उहाँलाई मैले घरमा राखेर म यता बसेँ।
घर सम्हाल्नु पर्यो, साथ सपोर्ट सहयोग एकदम राम्रो छ।
एकदम छ, एकदम राम्रो छ। घर फ्यामिलीबाट म एकदम खुसी छु। मैले भन्दा धेरै माया गर्नुहुन्छ हस्बेन्डले, सोझो पनि हुनुहुन्छ अनि मेरा कुराहरू कुनै कुराहरू नकार्ने। म यहाँ समाजसेवामा यसरी रात दिन हिँडिरहेको हुन्छु, सपोर्ट नहुने भए म हिँड्न सक्थेन। बाबु पनि त्यत्तिकै बुझ्ने छन् मेरो। म हिँडिरहेको हुन्छु कहाँ के कसो भन्ने, अलिकति महिला भएको कारणले त्यो प्रवृत्ति हुन्थ्यो भने चाहिँ म यो ठाउँमा पुग्थेन। परिवारबाट सपोर्ट भएर नै यहाँ चाहिँ म जहाँ जे गर्दा पनि खुसी साथ, जुन समयमा पनि मलाई चाहिँ परिवारले किन भनेर क्वेसन गर्नु भएन, त्यही हिसाबले फेरि म रेस्पेक्ट गरेर उहाँहरूलाई खुसी साथ राखेँ।
एउटा परिवारमा अर्थात् एउटा श्रीमान श्रीमतीमा एउटा श्रीमान अगाडि बढ्नको लागि श्रीमतीको भूमिका कस्तो हुन्छ, एउटा श्रीमती अगाडि बढ्नको लागि उसको श्रीमानको भूमिका कस्तो हुन्छ, यहाँको अनुभव के छ?
एउटा परिवारभित्र रहेपछि श्रीमान श्रीमती भनेको एउटा रथका दुईटा पाङ्ग्रा जस्तै हो। अब कतिपय दिदीबहिनीहरूले आफ्नो घर परिवार छोडेर आएर यहाँ आइसकेपछि चाहिँ पैसा कमाइसकेपछि अलिकति विभिन्न तरिकाले चाहिँ अलिकति फरक चाहिँ भएको पनि देखेको छु। त्यो नगरिदिनु होला। आफ्नो परिवार जतिको ठुलो केही पनि छैन, पैसा पनि छैन।
केही पनि छैन,
परिवारले खुसी दिन्छ भने मात्र हामी खुसी छौँ। समाजसेवामा पनि परिवारबाट साथ सपोर्ट पाइयो भने नै हामी ढुक्क परेर अगाडि बढ्न सकिन्छ।
मात्रै अगाडि बढ्न सकिन्छ
र हामीले परिवार, हाम्रो फ्यामिली बुढोलाई सपोर्ट गरियो भने मात्रै अनि उहाँहरू पनि खुसी हुनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ। अब हामीले सपोर्टै गरिएन भने समाजसेवा भनेर बाहिर हिँड्ने, सबैको सेवा गर्ने र आफ्नै परिवारको सेवा गरिएन भने त यो काम छैन। बाहिर भन्ने बाटोले नि आफ्नै घरमा परिवारमा मिलती छैन भनिदिनुहुन्छ।
भन्ने खालको हुन्छ।
त्यसकारण सबैभन्दा पहिला घर परिवार खुसी बनाऊ, त्यसपछि चाहिँ समाज खुसी बनाऊ।
एकदमै रमाइलो कुराकानी भइरहेको छ। यति बेला हामी यो ठाउँ उपलब्ध गराउनु भएको छ शुभमार्ग टुर एन्ड ट्राभल, जहाँ टिकट सम्बन्धी, टुरिज्म सम्बन्धी, भिजिट भिजा सम्बन्धी र डकुमेन्ट सेवाको सम्बन्धी हरेक कामहरू हुने गर्छ। यो बरबुबुई मिना बजार झमझम इलेक्ट्रोनिक्सको माथिल्लो तलामा रहेको छ। तपाईँहरू यहाँ आएर आफ्नो सेवा लिन सक्नुहुन्छ र यो ठाउँ उपलब्ध गराउनुहुने शुभमार्ग टुर एन्ड ट्राभललाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जीवनमा 12औं 10औं वर्ष युएमा बिताइसक्नु भएको छ। कतिपय दुःखका क्षणहरू पनि आए होलान्, सुखका क्षणहरू पनि आएका होलान्।
हजुर,
जीवनमा बिर्सनै नसकिने दुःखको क्षण सम्झिनु पर्दा कुनै त्यस्तो क्षण छ सम्झिनु पर्ने?
मलाई सुरु सुरुमा यहाँ आइसकेपछि मैले दुःखको क्षण भनेर सम्झिँदा मैले बाबुलाई सम्झिन्थेँ। बाबुलाई जति बेला पनि सम्झेर सानो छोडेर आएको, यो कुरा सम्झिँदा भावुक पनि हुन्छु म। अनि अर्को दुःखको लाग्छ मलाई चाहिँ 2072 सालमा नेपालमा भूकम्प गयो र मैले भन्दा पहिला हाम्रो सरले चाहिँ थाहा पाउनुभयो, मैले जहाँ काम गर्थेँ उहाँले थाहा पाइसकेपछि मलाई सुनाउनु भयो र एकदम म यहीँ थिएँ र टिभीहरूमा जताततै नेपालको भूकम्प गएको खबरहरू सुनेको र मैले टिभी त्यति हेरेको थिएन।
त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो?
म बेबी केयरमा आएको थिएँ। सुरुमा आउँदाखेरि बच्चा हेर्ने काम भएको कारणले म टिभीहरू त्यति ध्यान नदिने, सरले हेर्नुभएछ र नेपालमा त यस्तो भएछ, तिमीलाई थाहा छ कि छैन भनेर सोध्नुभयो। त्यति बेला चाहिँ म एकदम दुखी र 3-4 दिन मलाई खाना खान मन पनि लाग्थेन, किनकि मेरो बुवा आमा पहाड हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, पहाडै त्यता त्यता घरहरू पनि चर्केको थियो।
पहाडमा हुनुहुन्थ्यो।
मेरो माइततिरको, मेरो बुवा आमाको घर त खास केही भएको थिएन, तर अरू वल्तिर पल्तिर को लगभग आधी आधी घर चर्केर घर पनि बनाउनु भयो धेरैजनाले। त्यो क्षण चाहिँ मलाई एकदम दुःख लाग्छ। विदेशमा आइसकेपछि मैले हरेक दुःख सम्झिने चाहिँ मैले सबैभन्दा बाबुलाई नै सम्झन्छु। सानो उमेरमा छोडेँ अनि अहिलेसम्म पनि मैले बनाउन त उसले चाहेका कुराहरू मैले सबै दिएँ, इच्छा आकाङ्क्षाहरू सबै पुरा गरेँ।
इच्छा आकाङ्क्षाहरू सबै पुरा गरिएको छ।
अहिले चाहिँ इन्जिनियर पढिरहेका छन्, इन्जिनियर यो ब्याचलर लास्ट सेमेस्टर छ, 8 सेमेस्टरको, बुटोलमै लुम्बिनी इन्जिनियर कलेजको गेटमै मेरो घर छ, त्यहीँ कलेजमा पढिरहेका छन्।
बुटोलमै कि बाहिर? अच्छा,
अनि खेलमा पनि एकदम ध्यान दिने, यो फुटबल खेल्छन् बाबु चाहिँ, त्यसमा एकदम अगाडि छन्। अनि त्यो कुराहरूमा चाहिँ मम्मीले गर्नुपर्ने त्यो स्याहार सुसार चाहिँ पाएनन् कि भन्ने चाहिँ त्यो चाहिँ दुःख लाग्छ मलाई।
त्यो दुःख लाग्छ।
हजुर।
त्यसै गरी जीवनमा बिर्सनै नसकिने खुसीको क्षण, आफूलाई एकदम खुसी लागेको क्षणहरू त्यस्तो केही सम्झनुहुन्छ?
जीवनमा खुसी लाग्ने क्षणहरू त अब परदेश आइसकेपछि नै मैले यो समाजसेवामा हात राखेँ र यिनै कामहरू गर्दाखेरि म यहाँ आएका अहिले भर्खरै भने मैले अब त्यो एकजना चेलीले चाहिँ 2,55,000 मेरो डुब्यो, त्यसलाई चाहिँ मलाई चाहिँ यो गरिदिनु न भन्दा त्यो काम गर्न सक्छु कि भनेर त्यस्तै कामहरूमा चाहिँ लगभग अन्तिम चरणमा पुऱ्याएको छु। त्यस्ता कामहरू साथीहरूले भनेका कामहरू गरेर उहाँहरूलाई खुसी बनाउन पाएँ, मलाई एकदम खुसी लाग्छ। अर्को कुरा चाहिँ मैले यहाँबाट नेपाल जाँदाखेरि गरेका दुखीहरूलाई गरेका पोहोर अघिल्लो साल पनि मैले 3,50,000 यही संस्थाले मलाई चाहिँ जिम्मेवारी दिएको र म छुट्टी गएको बेलामा मैले त्यस्तै बुवा आमा, भाइ बहिनी अनि बच्चा बच्चीहरूलाई, दृष्टिविहीन बच्चाहरूलाई पनि मैले सेवा गर्न पाउँदा त्यहाँनिर मलाई एकदम खुसी लाग्छ। बुवा आमालाई सेवा गर्न पाउँदा र दिन दुखीहरूको सेवा गर्न पाउँदा र उहाँहरूले मलाई कुनै पनि साथीहरूले चाहिँ मलाई यस्तो गर्न परेको छ, तपाईँले जान्नुभएको छ भनेर सुनाउनु भयो भने मैले खाँदा खाँदैको भात पनि छोड्ने, त्यो मेरो एकदम भित्रैदेखि नै मैले यो गर्न पाए हुन्थ्यो, मैले यो कसरी गरिदिने होला, यस्तो आत्तिएर चाहिँ छिटो गर्ने, त्यो गरिदिनको लागि चाहिँ त्यस्ता खुसीहरू मैले गरिदिएँ भने चाहिँ उहाँहरूले भनेका कुराहरू पुरा गरिदिएँ भने म त्यसमा एकदम खुसी हुन्छु।
आफ्नो कर्म पनि गरिरहनु भएको छ, परदेशको ठाउँ काम त गर्नै पर्यो, काम नगरिकन त यहाँ बस्नै सकिँदैन। र समाज सेवामा पनि लाग्नु भएको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यत्रो रूपन्देही सेवा समाजलाई हाँक्दै हुनुहुन्छ।
हजुर।
के कुराले प्रेरित गर्दो रहेछ समाज सेवामा लाग्नको लागि? सबै त लाग्दैनन्, होइन?
हजुर, यस्तो म मेरो सानैदेखिको बानी बुवा आमाले आजभोलि पनि भन्नुहुन्छ, म सानैदेखि अलिकति बुवा आमासँग हिँड्दाखेरि पनि अलिकति त्यो घरायसी काममा नलागेर अनि यस्तो बाहिरका आमा समूहमा जाने, कुरा गर्ने, आमा समूह कसरी चलेको छ, समाजमा चाहिँ म अलिकति अगाडि बढ्छु भन्ने सानैदेखिको यो चाहिँ बानी थियो भन्नुहुन्छ आमाहरूले पनि अहिले कुरा गर्दाखेरि। अहिले यो अध्यक्ष हुँदा खेरि पनि मैले कसैलाई पनि बुवा आमालाई म यस्तो गर्दैछु है, म यस्तो लड्दैछु है, मैले कसैलाई पनि जानकारी दिएको थिएन र एकैचोटि फोटोहरू पठाइसकेपछि पाइसकेपछि उहाँहरूले चाहिँ एकदम मेरा पुराना कुराहरू सम्झेर कुरा गर्नुहुन्छ अनि त्यही सुनाउनुहुन्छ।
हजुर।
र मलाई समाजमा म आफू र आफ्नो परिवारलाई मात्रै खुसी नराखेर समाजमा मेरो आफ्नो नाम पनि कमाउनुपर्छ, मैले कमाएको केही रकमहरू चाहिँ समाजसेवामा खर्च गर्न पाऊँ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको सोच भएको कारणले त्यस्तै युएई आइसकेपछि पनि मैले दुःख सुखमा कसलाई गुहार्ने त, अहिले अलिकति धेरै दिदीबहिनीहरू हुनुहुन्छ दुःख सुख सेयर गर्नको लागि, त्यति बेला चाहिँ एउटा समाजमा आबद्ध भइयो भने भोलि बिहान के पर्छ, हिँड्दा हिँड्दै के हुन्छ थाहा हुँदैन, एउटा समाजसेवामा चाहिँ म आबद्ध हुनुपर्छ है भन्ने म सानैदेखिको यो बानी समाजमा हिँड्ने, अलिकति माहौलमा गएर गफसफ गर्ने, त्यो बुझ्न खोज्ने कारणले चाहिँ यो समाजमा चाहिँ आबद्ध भएको थिएँ। र यो समाजमा काम गर्दै जाँदा यो त हुनुपर्छ, गर्नुपर्छ, यस्ता कामहरू हामीले भोलि हामी नरहँदाका दिनहरूमा पनि हाम्रो नाम रहन्छ है भन्ने हिसाबले चाहिँ म समाजसेवामा आबद्ध हुन चाहन्छु र सबैजनालाई आग्रह पनि गर्न चाहन्छु, समाजमा आबद्ध हुनुहोस्, समाजमा एउटा नाम राख्नुहोस्। तपाईँहरूले पनि हामीले कमाएको 2-4 रुपियाँ 2-4 दिरामले कसैको आँसु पुछिन्छ भने तपाईँहरूले पनि गर्नुहोस्। यो आफ्नो परिवार साथसाथै लिएर समाजमा पनि केही राम्रा काम गर्नुपर्छ है भन्ने मेरो विचार भएको कारणले यसरी
मानव सेवा नै धर्म हो, होइन?
मानव हाम्रो रूपन्देहीको मेन नारा नै सेवा नै धर्म हो भन्ने छ।
सेवा नै धर्म हो।
हजुर, यही नाराले नै मलाई यस समाजमा तानेको थियो।
एकदम राम्रो, एकदम राम्रो सोच तानेको छ।
हजुर
हरितालिका तिज पनि नजिकै छ, चेलीबेटीहरू मिलेर केही कार्यक्रमहरू गर्दै हुनुहुन्छ कि रूपन्देही सेवा समाजले केही कार्यक्रम गर्दैछ कि के के हुँदैछ, अलिकति यस विषयमा बताउनुहोस् न।
हजुर हजुर, यो रूपन्देही सेवा समाज युएले 2014देखि अहिलेसम्मका विशेष गरेर पहिला पहिला यति धेरै समाज पनि थिएनन् यहाँ दुबईमा र रूपन्देही सेवा समाजले ठुला ठुला कार्यक्रमहरू तिजमा गर्ने गरेको थियो र यसपालि म अध्यक्ष भएको कारणले पनि र अलिकति भिन्न खालको चाहिँ कार्यक्रम गर्दैछु। यसपालि चाहिँ दर मात्रै खुवाउने अनि सङ्घ संस्थाका धेरै कार्यक्रमहरू पनि छन्। दिदीबहिनीलाई अलिकति गाह्रो पनि हुन्छ। यति बेला चाहिँ हामीले जान्न भनेको ठाउँमा नि जानुपर्छ। समाजसेवा भनेको हाम्रो जिल्लाभित्र मात्रै गरेर भएन, सबै समाजसेवा गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई समेट्नु पर्यो, उहाँहरूलाई पनि सहयोग गर्नु पर्यो। त्यस कारणले चाहिँ सबैजना धेरैभन्दा धेरै कार्यक्रम रहेको कारणले अहिलेको तिजमा मैले सजिलो बनाउनको लागि दिदीबहिनी दाजुभाइहरूलाई पनि नातिएर एउटा दर मात्रै खाएर नचाहेर लैजानको लागि दर कार्यक्रम राखेको छु। सेप्टेम्बर 6 तारिकको दिन हाम्रो रूपन्देही समाजभित्र रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पनि गर्न चाहन्छु, त्यस दिन समय मिलाएर दर खान आइदिनु होला। सबैजना भेटौँला, भलाकुसारी गरौँला, नाचौँला र आफ्नो गाउँलाई चाहिँ सम्झँदै यहाँ आफ्ना दुःख सुख साटौँला पनि भन्न चाहन्छु। र त्यसपछि हामीले 2-4 महिनापछि नै हामीले एउटा कार्यक्रम राख्ने तयारी पनि गरेका छौँ।
हजुर, हरितालिका तीजको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँको सुस्वास्थ्य, दीर्घायु र प्रदेशको बसाइ सुखमय रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिम आइमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न नभ्याएको र यो कुरा भन्न पाए हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो लागेको केही कुरा छ भने हाम्रो दर्शक सामु राख्न सक्नुहुन्छ।
हजुर, मलाई चाहिँ एउटा कुरा के राख्न मन लागेको छ भने आज बिहानैको एउटा घटना के छ भने यो फ्रिलेन्स भिजाले चाहिँ एकजना मेरो बहिनी नेपाल जानुभएको थियो। यो बाहिर किनेको भिजा थियो उहाँको। बाहिर किनिसकेपछि उहाँलाई चाहिँ त्यही कम्पनीले, अब इन्डियन कम्पनी सायद, त्यति मलाई नाम त थाहा छैन उहाँको कम्पनीको, यहाँ सराफलीजी नजिकै एउटा कम्पनी छ, उहाँ जाने आउने गरिरहनुहुन्थ्यो। उहाँ चाहिँ 3 महिना भयो नेपाल जानुभएको अनि कम्पनीले नै तपाईँ घर जानु, तपाईँलाई 15 दिनमा बोलाउँछौँ भनेर पठाउनु भएको र 3 महिना बस्दा पनि उहाँहरूले नबोलाइसकेपछि उहाँले आफ्नो हिसाबले नै टिकट काटेर आउनुभएको थियो।
हजुर।
उहाँको भिजा छ कि छैन भनेर मैले यहाँ चेक गरिरहँदाखेरि भिजा चाहिँ थियो र उहाँले टिकट लगभग 80-90 हजार नेपाली लगाएर टिकट काटेर आउनुभएको छ र अहिले एयरपोर्टभित्रै हुनुहुन्छ। उहाँको चाहिँ भिजा को चाहिँ क्यान्सल देखायो भन्नुभएको छ।
ए
उहाँभित्र अब दुबईभित्र एन्ट्री गर्न
भनेपछि जुन कम्पनीमा काम गर्नुहुन्थ्यो उसले भिजा क्यान्सल गरिदिइसकेको रहेछ।
उहाँले चाहिँ क्यान्सल गरिदिएको रहेछ। हेर्नु, अब बहिनी हो एउटा, अब हामीले गर्न त्यसमा केही पनि सकिएन। उहाँ अब बेलुकी या भोलि कहिले पठाउँछ, एयरपोर्टभित्रै हुनुहुन्छ, अहिले वहीँ हुनुहुन्छ।
अहिले पनि एयरपोर्टमा हुनुहुन्छ।
आज बिहानको केस हो, उहाँ आज बिहान 3 बजे दुबई आउने, हिजो 11 बजे कुन फ्लाइटको थियो सायद ठ्याक्क मलाई याद भएन। उहाँ आएर मलाई कन्ट्याक्ट गरिरहनु भएको छ, दिदी यस्तो भयो भनेर। अब त्यस्ता भिजाहरूले चाहिँ हामीलाई कति अप्ठ्यारो पारेको छ।
अप्ठ्यारो पार्छ।
किन्नुभयो 7-8 हजार तिरेर, अनि किनिसकेपछि चाहिँ उहाँहरूले घर जानु, अब तपाईँलाई चाहिँ 2-4 दिनमा बोलाउँछन्, कम्पनीको कुनै समस्या छ भनेर पठाउनु भयो। 15 दिन होइन 3 महिना कुर्नुभयो। उहाँहरूले नबोलाइसकेपछि चाहिँ उहाँ आफै आउनुभयो, टिकट काटेर आउँदा पनि अब भिजा क्यान्सल गरिदियो। मैले यो कुरा चाहिँ हाम्रो समाजसेवी वेदप्रसाद अर्याल सरसँग पनि बिहान यसो फोन गरेर केही गर्न सकिन्छ कि भनेर सल्लाह चाहिँ गरेको थिएँ र उहाँले पनि सल्लाह दिनुभयो, यसको लागि हामीले गर्न सक्ने केही पनि छैन भन्नुभयो। र यस्ता भिजा लगाएर हामी दिदीबहिनीहरू प्राय गरेर धेरैजना फस्नु भएको छ। यस्ता भिजाहरूमा हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। म युएईमा आएको 15 वर्ष हुँदा पनि मैले एक दिराम पनि फाइन भनेर तिरेको छैन सर। मैले एक दिराम पनि फाइन तिरेको छैन, किनकि म रुल्स बाई रुल्सबाट हिँडेको छु। कुन व्यक्तिसँग कहाँ गएर भिजा लगाउँदा कस्तो हुन्छ भनेर बुझेर मात्रै काम गर्नु होला। यस्ता कामहरूले चाहिँ अब नेपालबाट एकजनाले भिजाको लागि भनेर 255,000 नेपाली दिनुभयो, त्यो केस मैले हिँडालिराखेको छु, चलाइराखेको छु। फेरि आज एकजना बहिनी आएर त्यहाँबाट फर्किनु भन्दाखेरि एकदम दुःख लागेको छ। यस्ता भिजाहरू नलगाउनु हुन अनुरोध पनि गर्दछु। र नेपालदेखि युएई आउने दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अलिकति मुटु दह्रो बनाएर आउनुहोला। परदेशमा जस्तो हामीले बाहिर फोटो भिडियोहरूमा देख्दा सहज छौँ नि, त्यो चाहिँ छैन। अरूको घरमा प्राय हामी हाम्रो लेभलका दिदीबहिनीहरूको पढाइ अलिकति कम भएको कारणले हामीले घरमै काम गर्नुपर्ने छ।
घरमै काम गर्ने।
घरमा काम गर्ने दिदीबहिनीहरूलाई घरको फ्यामिली राम्रो पऱ्यो भने म अहिले समाजसेवामा पनि हिँड्न सकेँ र घर फ्यामिली राम्रो, अब सबैको राम्रो पर्छ भन्ने छैन। र आफूले पनि यहाँ हामी काम गर्न आएको हो, यो यति चाहिँ मैले गर्नुपर्छ, यति चाहिँ मैले सहनुपर्छ भन्ने हिसाबले माइन्ड सेट गरेर आउनुहोला भन्न चाहन्छु। धेरैजना दिदीबहिनीहरू एउटा घरमा काम नभएर बाहिर बसेर कति धेरै दुःख पाएर फेरि नेपाल फर्केका पनि केसहरू भएको कारणले सकेसम्म आफ्नो परिवारसँगै बस्नुहोला। भएन भने चाहिँ आउनु परेको खण्डमा मैले चाहिँ यति चाहिँ गर्न सक्छु है, यो चाहिँ गर्न सक्छु भनेर अब प्राय घरमा काम गर्ने दिदीबहिनीहरूले अलिकति सहनशीलता लिएर नै आउनुहोला भन्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, आफ्नो अनुभव अनुभूतिहरू राखिदिनु भयो, जीवन सङ्घर्ष र सफलताका कुराहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि आफ्ना मनका कुरा राख्न दिनुभएकोमा म आज एकदम खुसी पनि भएको छु। धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा मसँग हुनुहुन्थ्यो समाजसेवी, धेरै सङ्घ संस्थामा आबद्ध लगायत रूपन्देही सेवा समाज युएईको अध्यक्ष कला पंगेनी हुनुहुन्थ्यो। उहाँसँगको जीवन सङ्घर्ष, भोगाई र सफलताका अनुभव र अनुभूतिहरू हामीले साटासाट गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसै गरी हाम्रो युट्युबमा आरबिसी अफिसियल च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीलाई यो कार्यक्रम सुटिङ गर्नको लागि ठाउँ उपलब्ध गराउनुहुने शुभमार्ग टुर एन्ड ट्राभललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ टिकट, टुरिज्म लगायत भिजिट भिसाका कामहरू, यसै गरी डकुमेन्ट सेवाका कामहरू हुने गर्छन्। यो बर्दुबई मिना बजार झमझम इलेक्ट्रोनिक्सको माथिपट्टि रहेको छ। यहाँहरू आएर आफ्नो सेवा लिन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म रमेश बिसी पनि बिदा हुन्छु। नमस्कार।